नमस्कार, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। देवदह टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा हामीले यही वैशाख 30 गते हुँदै गरेको स्थानीय तह निर्वाचनका विषयमा रहेर कुराकानी गर्छौँ। खास गरी स्थानीय तहका जनप्रतिनिधि बन्ने आकांक्षासहित विभिन्न पार्टीका तर्फबाट र स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएका विभिन्न पदका उम्मेदवारहरूसँग सम्बन्धित स्थानीय तहका लागि उहाँहरूसँग योजना के छन्, यो अगाडिको कार्यकालमा उहाँको आँखाले देखेको कमजोरीहरू के के हो, वा देवदहको सन्दर्भमा कुरा गर्नुपर्दा देवदह नगरपालिकाभित्रको सम्भावना के हो र त्यो सम्भावना सहितको एउटा कायापलट गर्ने विकासका लागि यहाँसँग योजना के छ, यी यावत विषयमा कुराकानी गर्छौँ। आजको निर्वाचन विशेषमा हामीसँग कुराकानी गर्नका लागि देवदह नगर प्रमुखका उम्मेदवार नेकपा एमालेको तर्फबाट ध्रुव प्रसाद खरेल हुनुहुन्छ। हामी उहाँसँग रहेर उहाँले उम्मेदवारी दिँदै गर्दा उहाँसँग योजनाहरू के के छन्, देवदहको समग्र विकासमा उहाँले देख्नुभएको पाटो के हो, यो समग्र विषयमा कुराकानी गर्छौँ। यति बेला हामीलाई देवदह टेलिभिजनको फेसबुकमा लाइभ हेर्नुहुने, देवदह टेलिभिजनमा लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरू समक्ष अब हामी देवदह नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिनुभएका नेकपा एमालेका नेता ध्रुव प्रसाद खरेलसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
चुनावी दौडधुपमा हुनुहुन्छ यहाँ?
अत्यन्तै व्यस्त समय हो यो।
वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको प्रक्रिया सकिएपछि यहाँहरू लगभग एक हिसाबले लाग्नुभयो, तर पनि अन्तिम नामावली प्रकाशन गर्ने सन्दर्भ 17 गतेपछि त यहाँहरूको घर दैलो मतदाता भेट्ने क्रम र चुनावी प्रचार प्रसारले एउटा रूप लिएको छ। त्यो रूपलाई पछिल्लो समयमा एक किसिमले आलोचना पनि गर्न थालिएको छ। हाम्रा चुनावहरू बाजागाजासहित, पार्टीका गीतहरूसहित नाच्दै गाउँदै घर घर जाने, योजनाहरू सुनाउने सुन्ने भन्दा पनि त्यो समय पनि नहुने हो कि, त्यसरी नै जानुपर्ने हो कि, अनि अलि बढी खर्चिला पनि देखिन थाले। मैले धेरै उम्मेदवारहरूसँग यो कुरा पनि गरेको छु। तपाईँको एजेन्डा देवदहको विकासतिर छिर्नुभन्दा पहिले आम रूपमा चाहिँ एउटा उम्मेदवार भइरहँदा यी खालका चाहिँ गतिविधिहरू चुनाव प्रचारको यो शैलीबाट सन्तुष्ट हुनुहुन्छ?
हामी सुशासन, समृद्धि र समाजवादको आधार देवदहमा नेकपा एमालेको सरकार भन्ने खास एजेन्डाका साथ मलाई नेकपा एमाले यो 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मेयरको रूपमा मलाई पार्टीले उम्मेदवारको रूपमा प्रस्तुत गर्यो। म त सर्वप्रथम हाम्रो पार्टी नेकपा एमालेलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देवदहवासीको तर्फदेखि, म देवदहको नागरिकको तर्फदेखि मलाई विश्वास गरेर पार्टीले जुन जिम्मेवारी दिएको छ यसप्रति म पार्टीप्रति गौरव गर्दछु। हजुरले भने जस्तै हामी 12 गते हाम्रो मनोनयन दर्ता भयो। मनोनयन दर्ता पश्चात अहिलेको हाम्रो सिस्टम मैले सोचिरहेको थिएँ कि यस्तै हट सिटमा बस्ने, सबै राजनीतिक पार्टीका लिडरहरू बस्ने, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने, आम नागरिकलाई मिडिया मार्फत सूचनाको पहुँचबाट आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले त्यो सोचिरहेको थिएँ। तर परिस्थिति फरक हुँदो रहेछ, यो यथार्थ र वास्तविकता फरक रहेछ। हाम्रो शैली, हामी नेपाली हौँ, हाम्रो संस्कार, हाम्रो शैली, हाम्रा अहिलेका हामीसँगको चेतना, हाम्रो क्षमता, प्रविधिमाथिको क्षमता विविध कारणले हामी त्यसो गरिरहन सक्दा रहेनछौँ। किनभने हामीले जसलाई सुनाउन चाहेका छौँ, जसलाई हामी देखाउन चाहेका छौँ, जुन वर्गसँग हामी जानुपर्ने हो, यो राउन्ड टेबलबाट त्यहाँ पुग्न सकिँदो रहेनछ। त्यो हिसाबले म प्रत्यक्ष रूपमा एउटा निर्वाचित स्थानीय तह सरकारको प्रमुख हुने भएको हुनाले म आम जनताको घर दैलोमा जानुपर्छ भन्ने उद्देश्य राखेर म 13 गतेदेखि मैले यो होइन 14 गतेदेखि मैले घर दैलो अभियान सुरु गरेँ। सर्वप्रथम म देवदह वार्ड नम्बर 10, जहाँ अहिलेको पूर्व निवर्तमान मेयर साहब हिरा बहादुर खत्रीजीको वडाबाट मैले मेरो चुनावी प्रचार अभियान सुरु गरेको थिएँ।
तपाईँको बलियो प्रतिद्वन्द्वी।
होइन, प्रतिस्पर्धामा जाँदा सबै बलियै हुन्छ होइन। यो के हो भने प्रतिस्पर्धी कोही पनि कमजोर हुँदैन, कसैलाई कमजोर ठान्नु पनि हुँदैन, त्यो नैतिकताले पनि दिँदैन। सबै म जत्तिकै सक्षम हुनुहुन्छ। अब त्यो योजना लागू गर्ने कुरा, उहाँहरूको कार्यक्रम आफूले बनाउने कुरामा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूको कुरा, मैले मेरो कार्यक्रम मैले कसरी लिएर जानुपर्छ भने मेरो आफ्नो कुरा। म सबै प्रतिद्वन्द्वी साथीहरूलाई देवदहको विकास र समृद्धिमा आज हामी सँगै छौँ, हिजो पनि सँगै थियौँ, आज पनि सँगै छौँ। स्वच्छ प्रतिस्पर्धाद्वारा हामी अगाडि बढिरहेका छौँ। भोलि निर्वाचित जोसुकै हौँला, भोलि निर्वाचित भएपछि पनि म यदि नेकपा एमालेको तर्फबाट देवदहको मेयर म भइरहँदा सबै प्रतिद्वन्द्वी साथीहरूलाई साथमा लिएर देवदहको विकास, देवदहको निर्माण, देवदहको प्रगति र उन्नतिको हिस्सादारी मैले उहाँहरूलाई पनि बनाउने छु।
पक्कै पनि अझ प्रतिद्वन्द्वी भन्दा पनि प्रतिस्पर्धी भनौँ। त्यो फेरि यो पार्टीको एउटा जनमत जुन समकालीन समयमा देखिएको, योभन्दा अघिल्लो निर्वाचनमा देखिएको हिसाबले पनि त्यो प्रतिस्पर्धी भन्न खोजिएको हो, यसलाई अन्यथा पनि नलिउँ।
प्रतिस्पर्धी साथीहरू, ठिक छ।
चुनावको चाहिँ खर्चिलो पाटो वा चाहिँ बाजागाजाको पाटो एकातर्फ रह्यो, किन भन्दा भने जस्तै सहज तरिकाले व्यवस्थाहरू परिवर्तन हुँदा रहेनछन्, समाजको चिन्तन पनि परिवर्तन हुँदो रहेनछ।
मैले यो हाम्रो मैले सुरुमै भने हामी शिक्षित रूपमा हाम्रो शिक्षाको हिसाबले हेर्ने हो भने मान्छे चेतना विकास नभइकन हामीले जबरजस्ती परिवर्तन गर्न सक्दैनौँ। चेतनाबाट विकास गर्नुपर्छ। मान्छेलाई सामाजिक रूपान्तरणको चेतनामा अगाडि लिएर आएर रूपान्तरण गरेर उहाँहरूसँग त्यो पहुँचै छैन। सूचनाको पहुँच जबसम्म हामी पुर्याउन सक्दैनौँ तबसम्म हामी यो खर्चिलो नगरौँ भन्न सकिने हुन्छ। म घर दैलोमा गइरहँदा मैले अनुभवहरू हजुरलाई बताउन खोजी चाहिरहेको छु। जाँदाखेरि आम नागरिकहरू अत्यन्तै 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 अतासिएको जस्तो कि म एउटा नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार बनेर वार्डमा जाँदाखेरि मलाई लाग्छ मलाई भव्य त्यहाँका आम नागरिकहरूले स्वागत गर्नुभयो। म उहाँहरू म दुई चारजना पाँच सात सातजनाको टिमबाट म घर दैलो जान्छु भनेर जाँदाखेरि आम रूपमा त्यहाँका सबै मतदाता जाति सडकमा मेरो पछि लाउनुभयो। मेरो पछि लाउनुभयो। गर्दा गर्दै कस्तो भयो त भन्दा एकैचोटि 1000 1200 1400को जुलुस जस्तो मेरो घर दैलो हुन पुग्यो। उहाँहरू स्वतःस्फूर्त रूपमा आफै बाहिर निस्कनुभयो र उहाँहरूका त्यहाँका समस्याका चाङमाथि चाङ देखाउन थाल्नुभयो। सडक, खानेपानी, म अचम्मित भएँ। 2053-54 सालतिर हामीले देवदहमा बिजुली बत्ती बाल्नलाई पोल नभएर, बिजुलीका तार नभएर हामी यो बिजुलीको पोल र तार खन्ने, भौतारिने, देवदह गाविसमा जाने, त्यहाँका प्रतिनिधिसित माग्ने गर्थ्यौँ। 53-54 सालका कुरा हुन्। त्यतिखेर विद्युतीकरण भर्खर हुँदै थियो। आज लगभग 25, 26, 27 वर्षपछि म जनताको घर दैलोमा पुग्दाखेरि त्यहाँ बिजुलीको पोल भइरहन्छ, अझै पनि पोल छैन, अझै पनि उहाँहरू अँध्यारोमा बस्नुभएको छ।
अझै पनि
खानेपानीको कुनै आर्सेनिक क्षेत्र हो हाम्रो, खानेपानीको हुनेले त खानेपानी व्यवस्थापन गरेर खानु छ, नहुनेका घर खानेपानीको पनि व्यवस्थापन छैन। सडकको दुर्दशा हेर्ने हो भने पशु चौपाया पनि हिँड्ने बाटो छैन। मानव हिँड्ने बस्तीमा त अलिकति व्यवस्थापन हुन्छ। बर्खाको सिजन आउन थालेको छ, म हेरेँ चारैतिर बाढी पहिरोको चपेटा छ, कहीँ निकास पानीको निकास देखिँदैन। यावत यावत समस्याहरू मैले त्यहाँबाट केलाउँदै हिँडेँ र म एक दिनका दिन त कति एउटा वार्ड एक दिनका कति सकिन्थ्यो, तर म मोटामोटी रूपमा मैले वार्ड नम्बर 10लाई बहुत नजिकबाट हेरेँ र म अत्यन्तै पीडा पनि भयो मलाई। किन पीडा भयो त भन्दा हामी देवदहमा आज म देवदहमै स्थायी रूपमा बसोबास गर्न थालेको 27-28 वर्ष भयो। म लामो समयसम्म यहाँको राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन र शैक्षिक आन्दोलनमा क्रियाशील छु। विभिन्न तरिकाले हामी समाज सेवामा लागेकै छौँ, तर हामीले गरेका कामहरूले उपलब्धि के रह्यो त?
त्यहाँसम्म नजर अझै पुगेन।
अझ हामी त्यहाँ पुग्न सकेका रहन्छ। हाम्रो पूर्व पश्चिम लोकमार्ग, यो त हामी सुगमताको हिसाबले भन्यो भने पूर्व पश्चिम र लोकमार्गको बिचबाट, हाम्रो बिचबाट लोकमार्ग गएको छ। चुरे पहाड हाम्रो अगाडि माथि छ, दक्षिण समथर भूभाग छ, देख्दा अत्यन्तै सुन्दर भूमि छ। गौतम बुद्धको मावली स्थान, मायादेवी यशोधरा जस्ता पवित्र महिला नारीहरूको जन्मभूमि यो, कोलियाको गणराज्य यो देश, रोहिणीको सभ्यता भएको यो देवदह, विकासका हिसाबले हामी अत्यन्तै पछि रहेछौँ। मलाई सुशासन, समृद्धि, गुणस्तरीय पूर्वाधार विकासका हिसाबले विगत 5 वर्ष खासै उपलब्धिमूलक रहेको मैले महसुस गर्न सकिनँ। सबै कानुनका हिसाबले सबै नागरिकहरूलाई बासको व्यवस्था अनिवार्य राज्यले गर्नुपर्छ। हाम्रो संविधानको प्रदत्त अधिकार जुन मौलिक अधिकार छन् ती मौलिक अधिकारका सामान्यभन्दा सामान्य पनि धाराहरू प्रयोग भएका छैनन्। यी पीडाहरूबाट म 10 नम्बरको घर दैलो यात्रा सुरु गरेको थिएँ। तत्पश्चात म 9 नम्बर हुँदै 11-12 नम्बर वार्डमा म दक्षिण हाम्रो
ठिक छ, मैले यहाँलाई रोकेँ। यो वडागत रूपमा कहाँ के छन् कमजोरी भन्ने ठाउँमा हामी जान्छौँ। फेरि यो एकहोरो बोलिरहँदा संवाद निरस जस्तो पनि होला, मैले तपाईँलाई रोकेँ।
हजुर ठिक हजुर
अघिल्लो पटकको निर्वाचनमा 74 सालमा पनि नेकपा एमाले चुनाव लडिरहँदा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठबन्धन भयो र कङ्ग्रेसको प्रमुख एमालेको उपप्रमुखको विजय भयो। त्यो कार्यकाल 5 वर्षको कस्तो रह्यो भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। तपाईँ यहाँको लामो समयदेखि राजनीतिक सामाजिक अभियानमा आन्दोलनमा हुनुहुन्छ।
हजुर
अब अहिले पनि समीकरण लगभग त्यस्तै छ, तपाईँहरू एकल रूपमा हुनुहुन्छ, यतातिर गठबन्धन छ। पहिलाको जस्तै फेरि टाउको फुत्किने हो कि वा चाहिँ अहिले हामी कहाँ छौँ? फेरि यस प्रसङ्ग जोड्दा जोड्दै उल्लेख नै गर्नुपर्ने कुरा, चुनावी माहौलमा कतिपय आन्तरिक रूपमा पनि केही कलहहरू देखिन्छन्, त्यसको असर पनि पर्छ। तर यसपटक त यहाँहरूको चाहिँ केन्द्रीय अध्यक्ष चाहिँ प्रधानमन्त्री भएको बेलामा संसद विघटनको प्रसङ्गले जोडिएको नेकपा टुटेर फेरि आफ्ना आफ्ना पार्टी बने र त्यही प्रसङ्गसँग फेरि असहमत हुँदै दिग्गज नेताहरूको एउटा समूह निस्केर अर्को पार्टी बन्यो, त्यसको अस्तित्व यहाँ पनि छ। यी यावत कुराहरू उतापट्टिको गठबन्धन, यहाँ एकल रूपमा अगाडि बढिरहेको एमाले, अबको नेतृत्व हामीले गर्न सक्छौँ भन्ने आधारहरू के के छन्?
अत्यन्तै उपलब्धिमूलक होला यो क्वेसन। हजुरले जुन प्रश्न मलाई राख्नुभएको छ, देवदह नेकपा एमालेको यो अत्यन्तै उर्वर भूमि हो। देवदहमा कम्युनिस्ट आन्दोलन 2010-11 सालदेखि नै देवदहमा कम्युनिस्ट आन्दोलनको सुरुवात भएको छ। हामी यो उर्वर भूमि भन्छौँ, कम्युनिस्टहरूको उर्वर भूमि यो रूपन्देहीको पूर्वी क्षेत्र। यहाँ ठुला ठुला आन्दोलनको नेतृत्व गरेको छ कम्युनिस्ट आन्दोलनले। यहाँको सामाजिक रूपान्तरणमा यहाँको कम्युनिस्ट पार्टीले ठुला ठुला आन्दोलनहरू गरेको छ र यो क्षेत्रबाट हाम्रा पार्टीका होनहार नेताहरूले जीवन आहुति गर्नुभएको छ। यो क्षेत्रमा नरबहादुर नेपाली, शहीद नरबहादुर नेपाली, शहीद दुर्गा तिवारी, शहीद बलु, उहाँहरूले आफ्नो जीवन उत्सर्ग गरेको यो भूमि हो। उहाँहरूको रगतद्वारा सिंचित यो भूमि हो। यहाँ कम्युनिस्ट पार्टीको प्रचुर सम्भावना भएको क्षेत्र हो र म लामो समयदेखि यो देवदह क्षेत्रमा पार्टी स्थापनाको, पार्टीका विस्तारको कार्यमा म लागेको छु र हामी स्वाभाविक रूपले पार्टीगत रूपमा हाम्रो सदस्य सङ्ख्याको हिसाबले हामी अरू सबै पार्टीभन्दा 60% को हाराहारीमा हाम्रो यहाँ उपस्थिति छ। हजुरले भन्नुभयो आजसम्म हामी कमरेड सुरेन्द्र प्रसाद पोखरेल यहाँबाट गाविस अध्यक्ष, हाम्रो तर्फबाट गाविस अध्यक्ष बन्नुभएको थियो पहिलो। दोस्रोमा कमरेड खेमराज पराजुली हाम्रो पार्टीको तर्फबाट अध्यक्ष बन्नुभएको थियो। जब 54 सालको निर्वाचनपछि यो बिचमा विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए, स्थानीय तहहरू, स्थानीय निकायका गतिविधिहरू बन्द भए। फेरि हामी 72-73 को होइन नयाँ संविधान मार्फत फेरि अहिले हामी एउटा जग बसेका छौँ, स्थानीय तह होइन सरकार निर्माण गर्ने प्रक्रियामा आएका छौँ। विगतको आजभन्दा 5 वर्ष अघिको स्थानीय निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा हाम्रा केही प्राविधिक गल्तीका कारणले, प्राविधिक त्रुटिका कारणले हामी मेयर पद थोरै मतले 112-13 मतले हामी मेयर पद गुमाउन पुगेका थियौँ। उपमेयरमा हामी लगभग 3100 बढी मतले हामी विजयी भएका थियौँ।
यो हिसाबले हाम्रो जनाधार कम भएका कारणले, नेकपा एमाले यहाँ कमजोर भएका कारणले, अरू पार्टीहरूको गठबन्धन भएको कारणले हामी निर्वाचन हारेका थिएनौँ। यदि त्यसरी भएको हुन्थ्यो भने हाम्रो उपमेयर 3100 भन्दा बढी मतले विजय हुनु नै थिएन। हाम्रो आन्तरिक तयारी, हाम्रो आन्तरिक कमजोरीका कारण हामी मेयर पदबाट हामीले हात धुनु परेको थियो। त्यो पीडा हामीले अहिलेसम्म भोगिरहेका छौँ र त्यो पीडाबाट अहिले हामी शिक्षा लिएका छौँ कि मेयर भनेको प्रमुख पद जुन सरकारकै प्रमुख पद नभइसकेपछि जहाँ नीति निर्माण हुन्छ, जहाँ नीति निर्माणको कार्यलाई कार्यान्वयनमा लिएर जाइन्छ, त्यो पदै नभइसकेपछि तलतिरका हाँगा बिँगाहरूले खास त्यस्तो ठुलो प्रभाव पार्दो रहन्छ। नीति निर्माण गर्ने ठाउँमै आफू नभइसकेपछि, आफ्नो नीति नै निर्माण नभइसकेपछि, कार्यान्वयनको पक्षमा आफू बस्ने ठाउँमा नबसिसकेपछि त्यसले भूमिका विहीन बनाउँदो रहेछ।
पक्कै हामी यो प्रमुख नहुँदै गर्दा सम्पादन हुन नसकेका तपाईँहरूले चाहेका कुराहरूतर्फ पनि लाग्छौँ। यहाँ अलिकति मैले विवेचना विश्लेषण जोड्न चाहन्छु। हिजोको चुनावमा कुन कमजोरीले त्यो पद प्राप्त भएन त्यतातिर नजाउँ, त्यसले तात्विक अर्थ पनि नलाग्ला होला।
हजुर,
तपाईँहरूको आन्तरिक पार्टीगत संयोजनमा त्यसको मजबुतीका क्रममा तपाईँहरू त्यसलाई केलाउनु नै भएको छ, त्यसलाई यहाँ हामी नबोले पनि हुन्छ। अब अहिले चुनावमा जाँदै गर्दा हिजो यो सङ्घीयता आउनुभन्दा धेरै अगाडि स्थानीय तहको समयमा सुरेन्द्र प्रसाद पोखरेलको कुरा आयो, खेमराज पराजुलीको कुरा आयो, उहाँहरूले जितिरहेको ठाउँ एमालेको एउटा गढ भनिने ठाउँ यहाँको चाहिँ भाषाले भनिरहँदा, तर सङ्घीयतापछि बडो महत्त्वपूर्ण रूपमा सरकारको चाहिँ शासन सत्ता सङ्घ, प्रदेश र स्थानीय तह भएको त्यो महत्त्वपूर्ण निर्वाचनमा यहाँहरू पराजित हुनु पर्यो प्रमुखको रूपमा। अब अहिले जित्ने आधारको विषयमा मैले भन्दै थिएँ र तपाईँले लगभग लगभग प्रस्ट्याउनु पनि भएको छ, ती प्राविधिक कमजोरीहरू हामीलाई थाहा छ, त्यसकारण हार्यौँ अब हार्दैनौँ भन्ने खालको भाव आइसकेको कारणले यसलाई यस और नोमा चाहिँ जानुपर्ने आवश्यकता पनि देखिनँ। अब अलिकति विवेचनासहित म के प्रश्न राख्छु, यो स्थानीय तह जुन 74 सालमा यो मोडलमा पहिलो पटक भयो, त्यो निर्वाचन भइसकेपछि गर्नुपर्ने धेरै कुराहरू थिए। केन्द्रीय एउटा संविधान बनिसके पनि स्थानीय तहले बनाउनु पर्ने आफ्ना ऐन नियमहरूका यावत कुराहरू प्रसङ्गहरू थिए, विकास निर्माणका कामहरू र भौतिक संरचना पूर्वाधारका कामहरू धेरै थिए। सँगै यही बिचमा हामीलाई कोभिड महामारीले विश्वव्यापी रूपमा आक्रान्त पार्यो, लगभग 2-2.5 वर्षको समय त्यसले लियो। यी यावत कुराहरू गरिरहँदा हामीले अलि त्यो बेलामा देखाइएको सपना अनुसारै विकास नभए पनि वा त्यही अनुसारको चाहिँ समृद्धिको यात्रा नभए पनि हाम्रो नभएको कारणले केही पनि भएन भन्न मिल्ने अवस्था हो र?
मैले अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। नेकपा एमाले 74 सालमा रूपन्देहीको बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सैनामैना नगरपालिका, सिद्धार्थनगर नगरपालिका लगायतका नगरपालिका र गाउँपालिकाहरू त्यतिखेर विजय प्राप्त गरेको थियो। हजुरलाई जानकारी छ, यहाँ देवदहको नगरपालिका र तिलोत्तमा नगरपालिका, बुटवलको उपमहानगरपालिका र सैनामैना नगरपालिकाको कन्डिसन एउटै हो। त्यहाँ पनि संविधानहरू, त्यहाँका कानुनहरू निर्माण भएका थिएनन्। त्यो पनि नयाँ एकैचोटि संरचनागत रूपमा एकैचोटि भएको कोभिड त्यहाँ पनि लागेको थियो। त्यहाँ पनि विभिन्न कानुन निर्माणहरू गर्ने काम त्यहाँ पनि भएका थिए। र आज हजुरले प्रत्यक्ष आँखाले देख्न सक्नुहुन्छ आज तिलोत्तमाको विकासको मोडल कसरी अगाडि बढेको थियो छ, रूपन्देहीको बुटवल नगरपालिका उपमहानगरपालिकाको विकास कसरी तीव्र गतिमा अगाडि बढेको छ, सैना मैनाको विकास कसरी अगाडि बढेको छ र देवदहको विकास कहाँ छ। तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि त्यहाँको र यहाँको आफै तुलना गर्नुहोस् कि जहाँ नेकपा एमाले जितेको छ त्यो ठाउँ विकासको हिसाबले, प्रवृत्तिको हिसाबले, कानुनका हिसाबले, हरेक हिसाबले त्यो समुन्नत भएको छ। जहाँ नेकपा एमाले प्रमुख पद जित्न सकेन त्यहाँ हरेक दृष्टिकोणबाट कमजोर छ। किनभने हामीसँग स्पष्ट नीति, स्पष्ट कार्ययोजना, स्पष्ट विचार भिजनका साथ
समग्र रूपमा यस्तो मात्रै पनि होइन होला।
होइन,
नेकपा एमाले नजितेका ठाउँहरू जति एमाले जितेकै जस्तो नभएको भन्ने त समग्र 753 स्थानीय पालिकामा आम रूपमा
मैले रूपन्देहीको कुरा गरेको, मैले समग्रमा रूपन्देहीको कुरा गरेको छु। रूपन्देहीको हेर्नुहोस्, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँले विश्लेषण पनि गर्नुभएको छ कि तिलोत्तमा र देवदहलाई तुलना गर्नुहोस्,
हामीले विश्लेषण गरिरहेका छौँ, झकझकाइ परिरहेका छौँ।
हेर्नुहोस्। त्यसपछि सैना मैना र देवदहलाई तुलना गर्नुहोस्। म बुटोल उपमहानगरपालिका भन्दिनँ, यति भैरवा र बुटोललाई देवदहलाई तुलना गर्नुहोस् कि हजुर आफै भन्नुहुनेछ कि हामी कति विकासमा देवदह अगाडि रह्यो। कोभिड हामी सबै ठाउँमा थियो। व्यवस्थापन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय रहेछ। हजुरले सही तरिकाले व्यवस्थापन गर्नुभयो भने सबै काम हुन सक्छ, सिस्टमबाट काम हुने हो। सिस्टमेटिक तरिकाले हामी काममा लागेनौँ भने जतिसुकै गर्छु भने पनि काम हुँदैन। आज
हुन त फेरि उपप्रमुख सहित अधिकांश वडाहरू तपाईँले जित्नुभएको हो, तपाईँको पार्टीले जितेको हो। अब त्यहाँ कार्यपालिकामा पनि बहुमतको सङ्ख्या त्यही पार्टीको एमालेकै थियो। अब यो कुरा गरिरहँदा हुन त फेरि धेरै अधिकारहरू प्रमुखलाई प्रदान गरेका कारणले भन्ने जवाफ आउँछ।
मैले होइन यसो भन्दिनँ, म भन्छु थोरै। ब्रेन सबैभन्दा ठुलो चिज हो, टाउ, हेड, टाउ। यसले चलाउँछ बल्ल हात चल्छ, दिमाग चलेपछि बल्ल हात चल्छ, दिमाग चलेपछि बल्ल खुट्टा चल्छ। पहिलो प्रमुख टाउको नचलिकन आवाज पनि त निस्कँदैन। तपाईँको प्यारालाइस एउटा थोरै सानो थोरै रगतको थोपा ब्रेनमा गएर रह्यो भने समग्र शरीर निस्तेज हुन्छ। भएको यहाँ त्यही हो।
अब ठिक छ, यो आरोपको खण्डन अब यहाँले लगाएको यसलाई मैले आरोप भन्छु वा
होइन, म आरोप लगाएको छैन, म रियलिटीमा म कुनै पनि
होइन, यो यसलाई अब एउटा पक्षले भन्दै गर्दा जबसम्म त्यो पुष्टि हुने अवस्थामा पुग्दैन वा अर्को पक्ष कन्भिन्स हुने अवस्थामा पुग्दैन तबसम्म त्यो आरोप नै हुन्छ। यद्यपि त्यतातिर नलागौँ, यो विश्लेषणलाई यहीँ बिट मार्दै त भन्दिनँ, फेरि प्रसङ्गमा आउँछ।
ठिक।
अघि यहाँको घर दैलोको प्रसङ्ग थियो, वडागत रूपमा कहाँ के भन्नेतिर पनि हामी ठ्याक्कै वडा वडामा पुग्न नसकौँला वा चाहिँ समयको पाबन्दीले त्यसलाई कति सहजीकरण गर्ला। अब यहाँ चाहिँ देवदह नगरपालिकाको मेयर पदको उम्मेदवार भइरहँदा भन्न त यहाँको कृषि, दुग्ध उत्पादन, पर्यटन, यहाँको पुरातात्विक ऐतिहासिक महत्त्व यावत कुराहरू, उद्योगसम्म, व्यवसायसम्मका हामीले मञ्चमा हिजोदेखि सुनेको सुन्यौँ, यो 5 वर्षमा पनि सबभन्दा बढी चर्को सुन्यौँ, गुलियो सुनियो सुन्दा, तर अवस्था यही छ। देवदहको साँच्चीकै हामीले जुन घोषणापत्रमा दिएका कुराहरू, हिजो पनि दिएका वा चाहिँ भाषणमा सुनाइएका कुराहरूलाई मूर्त रूप दिनको लागि अब यहाँसँग योजनाहरू छन्। घोषणापत्रमा त यहाँहरूले लामो फेहरिस्त बनाउनु भएकै छ, तर हामीले आम रूपमा प्रतिनिधिमूलक तरिकाले के छन् तपाईँसँग योजना देवदहको कायापलट गर्ने गरी विकास गर्नको लागि?
धन्यवाद सर। अब म यहाँहरूलाई के अनुरोध गर्छु भने योजनाविहीन यात्रा कहीँ पनि पुगिँदैन, जहाँको तहीँ भइन्छ। मैले सुरुमै यहाँसँग होइन, मैले सुरुमै म बोलिसकेको छु, सुशासन, समृद्धि र समाजवादको आधार देवदहमा नेकपा एमालेको सरकार भन्ने मेन जिस्ट लिएर मैले 27 बुँदे यो प्रतिबद्धता पत्र म यहाँहरूलाई प्रत्येक व्यक्तिको हातमा पुर्याएको छु। म यो जिस्ट हो, यो थोरै छ, यो समग्र होइन, यो मेरो कार्यकालको काम गर्ने सुरुवाती चरण हो कि म तैँले के गर्छस् भन्दाखेरि हजुरले जसरी सोध्नुभयो, म शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु भनेर मैले जिस्टमा मात्रै यहाँ तयार पारेको छु। म जब मेयर भएर देवदह नगरपालिकाभित्र म प्रवेश गर्नेछु, तत्पश्चात मेरो पहिलो काम हुनेछ सुशासन। पहिलो काम हुनेछ सुशासन। सुशासन बिना रूपान्तरण सम्भव छैन। पहिलो हामी आफू सुशासनभित्र रहनु पर्यो। मैले गर्ने हरेक काम पारदर्शिता हुन पर्यो। म पारदर्शितालाई महत्त्वपूर्णका साथ लिनेछु। मैले गरेका कामहरू आम देवदहवासी, आम नागरिकले प्रत्यक्ष रूपमा मेरो निगरानी गर्ने गरी म त्यसको व्यवस्थापन गर्नेछु। म के काम गरिरहेको छु, जनताप्रति म कसरी उत्तरदायी छु र म जनतालाई दिने मेसेज के हो? यो प्रत्यक्ष रूपमा जनताले डेली टु डे मबाट पाउनुपर्छ। यसको निम्ति म अहिले भर्खरै अब निर्वाचनमा छु। अहिले भर्खर हामी अब प्रचार प्रसारका सम्पूर्ण कामहरू सम्पन्न गर्दैछौँ। मलाई विश्वास छ, म यो अपार माया पाइरहेको छु कि मलाई जनताहरूले घर घरमा अत्यन्तै ठुलो स्वागत, भव्य स्वागतका साथ मलाई घर दैलो अभियान सम्पन्न गराउनु भएको छ। उहाँहरू मेरा पछि लाएर दौड्नु भएको छ। कुन तपाईँहरूका पछि म लाग्ने हो, तपाईँहरू अघि लाग्नुहोस्, म पछि लाग्नुहोस् भनेर हिँडेको छु। म अघि होइन, म पछि लाग्ने हो। उहाँहरूलाई अघि लगाएर
फेरि यो बिचबिचमा रोक्दै प्रसङ्गमा चाहिँ सोधिरहँदा कति यो पत्रकारले चाहिँ पेल्न खोज्या भन्ने मैले थोरै छोटोमा यी प्रतिबद्धता पत्रहरू यी हो सङ्घीयता सुरु हुनभन्दा अगाडिदेखि केन्द्रीय निर्वाचन हुन् वा त्यसपछिका निर्वाचनहरू हुन्, यिनीहरू साह्रै मिठा हुने आधारभूमि हो यो।
ठिक छ, ठिक छ, मलाई भन्नुहोस्, होइन ठिक छ।
हुन त त्यहाँबाट धेरैतिर जाने बाटोहरू त अरू नै हुन्छन्, यो चाहिँ सीमिततामा प्रस्तुत गर्नुपर्ने कुरा, जनताले ठ्याक्कै पढ्दा बुझ्ने गरी अलिक गुलियो लाग्ने गरी पनि प्रस्तुत गर्न पर्ने, त्यो नै राम्रो भएन भने त फेरि मत नआउला भन्ने पनि एउटा हुन्छ। अनि बोलिरहँदा पनि, बाचा गरिरहँदा पनि, कसमै खाइरहँदा पनि चुनाव अघिको जुन एउटा व्यवहार त्यो देखिन्छ नि, लगभग बराबर देखिन्छ क्या सबैको। तर पछिको चाहिँ जब मान्छे परिवर्तन हुन्छ, चुनावपछि जितिसकेपछि ठाउँमा पुगिसकेपछि सबभन्दा मान्छेलाई डर नै त्यही हो। मान्छेले कसैलाई विश्वास गर्न नसकेको कारणै त्यही हो। अब तपाईँको मामलामा यी प्रतिबद्धताहरूमा टेकेर अझै यसको व्यापक तरिकाले जाने कुरा त तपाईँको कार्यदक्षताको कुरो, तपाईँको टिमको कुरो, यो त एउटाले गरेर हुने कुरा भएन। त्यो काम गरिरहँदा पनि त्यसको विज्ञ टिमहरूलाई कतिको खोजिन्छ वा चाहिँ आफै बसेर रातारात बनाइन्छ, त्यो आफ्नो कुरा भयो, त्यो भोलि नै देखिने कुरा भयो। ध्रुव प्रसाद खरेललाई आज सहर्ष रूपमा देखेको मान्छे आज मतदान गर्नुहोस्, हामीलाई मत दिनुहोस् भन्दै घर घर पुग्दा जुन हँसिलो चेहरासँग देखेको मान्छेले भोलि सेवा लिने क्रममा पनि तपाईँको यो कुरा भएन है भनेर औँला उठाउने बेलामा पनि तपाईँ चाहिँ हाँसेरै बोल्ने हो कि होइन भन्ने कुरामा मान्छेलाई शङ्का छ कि?
मैले हजुरलाई एउटा कुरा भन्छु है। म 2065 सालमा देवदह आदर्श बहुमुखी क्याम्पसको अध्यक्षको रूपमा मलाई नेपाल सरकारले मनोनयन गरेर पठायो। देवदह आदर्श बहुमुखी क्याम्पस केरवानी उच्च माविको गर्भबाट निस्केर त्यहाँको एउटा सानो कोठामा क्याम्पस प्रमुख बस्ने कुर्ची थियो, अध्यक्ष बस्ने कुर्ची पनि थिएन। म सोफाका पल्ला कुनामा बसेर म त्यहाँ महायज्ञको तयारी गरेको थिएँ। सम्भवतः तपाईँहरूलाई त्यो याद होला। मैले एउटा आँट गरेँ, यो क्याम्पसको निर्माण शिक्षा नभइकन विकास हुँदैन, शिक्षा पहिलो प्रायोरिटी हो, पहिलो प्राथमिकता हो भनेर म त्यहाँ महायज्ञको सुरु गरेँ। दिनबन्धु पोखरेललाई आमन्त्रण गरेर महायज्ञ सुरु गऱ्यौँ हामी। त्यो महायज्ञ मलाई लाग्छ नेपालकै एउटा उत्कृष्ट महायज्ञ थियो, जहाँ मैले जिन्सी सामग्री जमिन समेत गरेर 14 करोड रुपियाँ आर्थिक सङ्कलन गरेर मैले शिक्षाको क्षेत्रमा कार्य, मेरो शिक्षाको क्षेत्रको कार्यलाई अगाडि बढाएको थिएँ। देवदहका आम देवदहवासीलाई त्यो महायात्रामा सहभागी बनाएको थिएँ। 735 जना देवदहका आम दाजुभाइ दिदी बहिनीहरूलाई दान दातव्य दिलाउने कुरामा उहाँहरूले दान दातव्य गर्ने उत्प्रेरणा जगाएर मैले 24 लाखदेखि 500सम्म दिने हैन चन्दादाताहरूको सङ्कलन, आर्थिक सङ्कलन गरेर म मेरो अभियान सुरु गरेको थिएँ, शिक्षाको अभियान। तत्पश्चात म आज पनि यद्यपि म देवदह आदर्श बहुमुखी क्याम्पसको तेस्रो यो चौथो कार्यकालको अध्यक्ष हुँ, ताकि म निर्विवादित अध्यक्ष हुँ। म घमण्डका साथ भन्छु अथवा म गर्वका साथ भन्छु, म निर्विकल्प सबै राजनीतिक पार्टीले पत्याएको, आम देवदहवासीले पत्याएको शिक्षा क्षेत्रको एउटा अगुवा हुँ।
गर्वका साथ।
म सञ्चालक समितिभित्र देवदहका वरिष्ठ राजनीतिज्ञहरू, सबै पार्टीका प्रमुखहरू, नगरपालिका प्रमुख, उपप्रमुखहरू समेतको टिम, 18 जनाको टिमको लिडरसिप मैले अहिले गरिरहेको छु। त्यो अहिले जहाँ भवन बनेको छ शीतल नगर हाट बजार नै, हाट बजार थियो त्यहाँ, अहिले हजुरले देख्नुहुन्छ त्यहाँको भवन, त्यहाँका संरचनाहरू मैले निर्माण गरेको छु, मेरो पसिनाबाट सिर्जित छ। म त्यो ठाउँमा मैले मास्टर प्लानद्वारा मेरो भिजनका साथ मैले यो वर्ष, यो महिना, यो दिन यो काम गर्छु भनेर मैले स्पष्ट योजनाका साथ म देवदह आदर्श बहुमुखी क्याम्पसलाई आजको अवस्थामा म पुर्याएको छु। जहाँ हामी त्यहाँ शीतल नगरको बिल्डिङमा जाँदाखेरि विद्यार्थीहरू सर हामीलाई टेबल पनि चाहिँदैन, कुर्सी पनि चाहिँदैन, हामी भुइँमा बसेर पढ्छौँ, हाम्रो क्याम्पसभित्र प्रवेश गराइदिनुहोस् भनेर सञ्चालक समितिको हैसियतको अध्यक्षको हैसियतले मलाई विद्यार्थीले भनेपछि म बिना कुर्सी बिना म त्यहाँ विद्यार्थीहरू 200 विद्यार्थी भर्ना गरेको थिएँ मैले। आज देवदह आदर्श बहुमुखी क्याम्पस 900-950 विद्यार्थी त्यहाँ अध्ययनरत हुनुहुन्छ। भौतिक संरचनाको हिसाबले भन्नुहुन्छ भने देवदहमा त्यति व्यवस्थित, त्यति मजबुत 8 रेक्टरको भूकम्पलाई पनि थाम्ने गरी हामीले त्यसलाई त्यसको संरचनागत रूपमा हामी विकास गरेका छौँ, त्यसलाई भोगाधिकार प्राप्त गराएका छौँ। अहिले के क्वालिटी उसको एउटा मेन्टेन गरिरहेका छौँ। अब हामीसँग भौतिक पूर्वाधारका हिसाबले त्यो सम्पन्न भइरहेको छ।
जस
म व्यवस्था, मैले भन्दैछु, म व्यवस्थापकीय रूपमा म निपुण छु, मैले व्यवस्थापन गर्न सक्छु र त्यही व्यवस्थापन
प्रतिबद्धतामा टेक्ने कुरा र तपाईँ आज जस्तै भोलि पनि हुने कुराको जवाफमा तपाईँले देवदहको शिक्षा क्षेत्रमा खेलेको भूमिकालाई ल्याउनु भयो।
जवाफमा मैले यो दिएको। हजुर,
अब तपाईँको योजनामा जानुभन्दा पनि अगाडि घर दैलोमा जाँदै गर्दा देखिएका 1 2 3 भनेर होइन, आम रूपमा मुख्य समस्या अघि आइसकेका छन्, बासका समस्या, खानेपानीका समस्या, विद्युतका समस्या, शिक्षाका समस्या, योभन्दा बाहेकका समस्या, एउटा भूमिको समस्या चर्को रूपमा आइरहेको छ, त्यसको नापी पनि भइरहेको अवस्था।
हाम्रो शिक्षाका समस्या।
तपाईँले देखेको यो त मैले कार्यभार सम्हालेको भोलिपल्टै गएर समाधान नगर्ने हो भने मलाई पाप लाग्छ भन्ने खालका हुन्छन् नि त, अझै यस्तो भएर रहेछ, म त यहीँ राजनीति गरेर हिँडेको मान्छे, के के पाउँ?
हजुर, म अहिले घर दैलो सम्पन्न गरेर म आज पनि एक ठाउँ बोलेको थिएँ। म मेयरको रूपमा विजयी भएर त्यहाँ पुग्ने बेलामा सम्भवतः जेठको 5, 7, 10 जाला, तत्पश्चात बर्खा सुरु हुँदैछ। विपद व्यवस्थापन अत्यन्तै ठुलो जटिल समस्या देखेको छु म त्यहाँ। देवदहका नागरिकहरू, बर्खाको सिजन छ, डुबान क्षेत्र अत्यन्तै धेरै हाम्रो क्षेत्रमा डुबान क्षेत्र छ। हामी चुरेको पहाडको किनारमा छौँ। चुरेबाट झर्ने ठुला ठुला पहिराहरू त्यसका उसले तल्लो तल्लो तटीय क्षेत्र प्रभावित पार्नेछ। हामीसँग निकास छैन कहीँ पनि, पानीको निकास म जताततै हेरेँ, पूर्वाधारहरू त बनेका छन्, निकास बिनाका नाला छैन।
बाटो बन्यो नाली छैन।
अब प्लटिङ भएको छ, बिजुलीका पोल छैनन्। हामीले के गर्नु पर्थ्यो त भन्दा मैले भन्दाखेरि हामीले के गर्नु पर्थ्यो, प्लटिङ भएका छन् भने पूर्वाधार विकास नभइकन प्लटिङलाई हामीले त्यसलाई बिक्री गर्ने अनुमति दिन हुने थिएन। हामीले त प्लटिङ गर्ने व्यक्तिलाई त्यसको सम्पूर्ण जिम्मा दिएर मात्रै हामीले उसलाई छोडिदिनु पर्ने थियो। प्लटिङ गऱ्यो, बालुवा ल्यायो, खन्यायो, थोरै माथि एउटा कालो पत्रे गरिदियो, तलबाट पानीको निकास छैन, पुरै पानी जम्छ, निकासै नभएपछि पानी कहाँ जान्छ? त्यस कारणले डुबानको क्षेत्र अत्यन्तै खतरनाक छ। त्यो डुबानभित्र मैले अहिले भनेको थिएँ, फेरि व्यक्तिका घर छन्, घर भनेका कस्ता छन् त भन्दा यही टेबल जत्रा घर छन्, तल पकाउने माथि सुत्ने, म कसरी सुत्छन् म त अचम्म परेँ, म त्यो पनि देखेँ। पानी परेपछि तिनी कहाँ गएर सुत्ने मलाई त्यो पनि थाहा छैन, तिनी पकाएर कसरी खान्छन् त्यो पनि थाहा छैन। त्यस्तो विकराल समस्या देवदहभित्र छ। यो पहिलो पटक त पहिलो नम्बरमा गर्नुपर्ने विपद व्यवस्थापन गर्नु पहिला मेरो चुनौती छ। यो मैले चुनौतीको रूपमा लिएको छु कि विपद देवदहवासीलाई यो बर्खाबाट जोगाउनु पहिला मेरो कर्तव्य हुनेछ।
यो म किन भर्खर म निर्वाचित भएर आएको छु होइन, आन्तरिक रूपमा के के तयारी छ मलाई थाहा छैन, किनभने म बल्ल नयाँ मेयरको रूपमा म होइन म त्यहाँ जाने कोसिस गरिरहेको छु। म जाने गइरहँदा त्यहाँ अरू व्यवस्थापन के छ मैले आन्तरिक रूपमा बुझेको छैन। त्यस कारणले मलाई त्यो चाहिँ एउटा जटिल समस्या हो। यो जटिल समस्याबाट कसरी पार पाउने भनेर म अहिलेबाटै त्यसको योजना बनाइरहेको छु। मलाई विश्वास छ म जित्छु भन्ने छ, म 100% म अहिले निर्वाचन जित्छु भन्ने छ।
तपाईँलाई शुभकामना छ। हामीले आम रूपमा समस्याहरू चाहिँ लगभग लगभग अझै धेरै कुराहरू त होलान्, खास गरी देवदह नगरपालिकालाई मात्रै टार्गेट गरेर वा चाहिँ इङ्गित गरेर भन्न खोजेको कुरा होइन। संहितापछिको स्थानीय तहमा नीतिगत भ्रष्टाचार यति भयो, कागजपत्र मिलाएर खाने, बैठक भत्ता भनेर खाने, यी यावत कुराहरूबाट सम्भवतः देवदह नगरपालिका पनि अछुतो छैन। यसको धेरै कुराहरू उठिरहेको छ। यो फेरि यहाँको मात्रै समस्या पनि होइन। एउटा कर्मचारी वा एउटा जनप्रतिनिधि जसले तलब लिन्छ, जनप्रतिनिधिको पनि तलब छ अहिले त, तलब नलिनुहोस् हामी कसैलाई पनि भन्दैनौँ, राज्यले दिएको सुविधा तपाईँले त्यहाँ गरेको एउटा चाहिँ लगानी पनि हो, जीवन पनि चलाउनुपर्छ, आर्थिक पाटो पनि छ एउटा। तर त्यही तलब लिइरहेको समयभित्र फेरि दुई चार पटक एकै दिनमा बैठक बसेर भत्ता खान मिल्ने हो कि नमिल्ने हो, मिलाएर खान मिल्ने, यी यस्ता खालका परिपाटीहरू। अनि बजेटलाई वडागत रूपमा सिप विकास भनेको छ, तपाईँको चाहिँ सशक्तिकरण भनेको छ, कानुनी सचेतना भनेको छ, यी यावत पाटाहरू नगरकै हिसाबमा पनि सिप विकास भनेर यावत पाटाहरू होला, त्यसको चाहिँ 5-10% उपलब्धि कहीँ देखिएला, यो बजेट छर्ने काम भइरहेछ। वडागत योजनाहरूका बाटाहरू हामीले हेर्छौँ, 6 महिना टिक्दैनन्, 6 महिनामा भत्किन्छन्। भत्किसकेपछि त्यसलाई समाधान कसरी गर्ने, एक फुटको खाल्टो पर्दा त्यसलाई पुर्न पाए 1000मा 500मा हुन्थ्यो कि, त्यो पुरै चाहिँ ध्वस्त नभएसम्म त्यतातिर कसैको ध्यान नजाने, यहाँका चाहिँ अवस्था यस्तै छन् भौतिक पूर्वाधार लगायतको। यी कुराहरूलाई रोक्ने सन्दर्भमा तपाईँसँग योजना के छन्? फेरि त्यसरी नै शिक्षित भएका, प्रशिक्षित भएका, चलेका कर्मचारीसँग गएर तपाईँले काम गर्ने हो।
मैले केही भन्नै परेन, हजुरले सबै भन्नुभयो है। त्यहाँका विकराल समस्याको बारेमा, भ्रष्टाचारका बारेमा, त्यहाँको अनैतिकताका बारेमा, त्यहाँ होइन यो कमिसनका बारेमा यावत कुरा हजुरले चाहिँ आफै भन्नुभयो। म यो यतापट्टि होइन भन नीतिगत भ्रष्टाचारको कुरा
कमिसनतिर म गइनँ, मैले नीतिगत भ्रष्टाचार, मैले त्यो अझै त्यो पुरै भनिनँ, मैले नीतिगत भ्रष्टाचार हुन्छ भन्ने चाहिँ छ भने
मैले एकदम बुझेँ, म बुझेँ। धेरै कुराहरू हजुरले नै उदाहरण गर्नुभयो। मैले त्यही भएर पहिला के भने सुशासन, समृद्धि र समाजवादको आधार देवदहमा नेकपा एमालेको सरकार भनेर मैले पहिला सुरु किन गरेको थिएँ, सुशासन नभइकन नीतिगत भ्रष्टाचार अत्यन्तै डरलाग्दो छ। यो कानुन पनि त्यस्तै छ भन्ने लाग्छ है मलाई। अब म गइसकेपछि म यदि मेयर भएर त्यो कुर्सीमा गएँ भने मैले त्यस्तो परम्परालाई तोड्ने हो। म परम्परा तोड्नु पऱ्यो नि, केही न कसै न कसैले त त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो। त्यो आवाज उठाउने अभियन्ता म बन्नेछु। अब रह्यो तलब खाने, भत्ता खाने, कमिसन खाने, यी यावत कुराहरू भन्नु भने यो के छ भने वैधानिक रूपमा त्यहाँ काम गर्न जाने मान्छेले हजुरले अहिले भनिसक्नुहोस्, वैधानिक रूपमा म यदि जान्छु भने म बिहान 5-6 बजेदेखि म 24 घन्टा त्यही सेवामा रहन्छु भने वैधानिक तरिकाले आउने आयलाई, कानुन सम्मत हुने कुरालाई मैले ग्रहण गर्ने कुरा त मेरो अपराधको कुरा होइन। उही घुमाएर नीतिगत भ्रष्टाचार गरेर एउटा ठेक्का कस्तो छ भने कुनै योजना 1 करोडको योजना को बजेट होइन टेन्डर खोलियो भने ठेक्का लिनेले बिलोमा लिन्छ, 60 लाखमा लिन्छ, उसले 60 लाखमा लिन्छ, उसले अन्तिम गर्दै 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 उसले किन यसो गर्छ भन्दा कमिसन बाँड्दै बाँड्दै जाँदाखेरि मसँग केही पनि हुन्छ, बिचमा छोडिदिएर हिँड्छ। हाम्रा योजनाहरू 3 महिनामा बालुवामा पानी राखेको जस्तो सबै खत्तम भएको छ। यस्तो खालको प्रवृत्ति जुन छ, यो विसङ्गति, यति धेरै विसङ्गति छ कि हामी पहिला त आफू सफा हुनु पर्यो, पहिला म आफू सफा हुनु पर्यो, म जनताको नजरमा म इमान्दार हुनु पर्यो, म नैतिकवान हुनु पर्यो, म भ्रष्टाचार विरोधी आन्दोलनको अगुवा हो है यो भन्न पर्यो। तपाईँले चाहेको सूचना, हजुरले सोधेको प्रश्नको म डटेर सामना गर्न सक्ने, मन आँखामा आँखा जुदाएर तपाईँसित प्रश्नको उत्तर दिन सक्ने अवस्थामा म रहेँ भने मैले विकास गर्न सम्भव छ। किनभने मैले चुकेको हुँदैन। जो चुक्छ, जसले बदमासी गर्छ, जसले त्यहाँ अपराधपूर्ण कार्य गर्छ, त्यसलाई तत्काल कारवाही गर्नुपर्छ। जो राम्रो काम गर्छ, जो इमान्दार छ, जो नैतिकवान छ, उसलाई सम्मानित गर्नुपर्छ। कर्मचारीहरूको हकमा पनि सबै कर्मचारी खराब हुँदैनन्, सबै कर्मचारीहरू भ्रष्ट पनि हुँदैनन्।
भ्रष्ट बनाउने केही तत्त्व हामी पनि हुन सक्छौँ। हामी सामाजिक क्षेत्रमा काम गरेका मान्छेहरू, हामी त्यो अभियानमा लागेका अभियन्ताहरू, हामीले कस्तो खालको उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। गर्ने नहुने काम म मेयर भएर जाने प्रमुख प्रशासकीय प्रमुखलाई आफूले गर्न नहुने काम तपाईँले गर्नुहोस् भनेर मैले यदि उहाँलाई दबाब दिएँ भने उहाँले त्यो दबाबमा परेको मलाई चुकाएर काम मैले उहाँलाई चुकाएँ भने उहाँले मलाई पनि चुकाउनुहुन्छ र बराबर भइन्छ। त्यस कारणले म मेरो इमान्दारिता, मेरो नैतिकता, म प्रमुख भएका कारणले मैले उहाँलाई गर्न मिल्ने, कानुनले दिने, वैधानिक बाटो, जनतालाई दुःख नदिकन गराउने काम गराउनुपर्छ।
मैले यहाँनिर यो नीतिगत रूपमा हुने भ्रष्टाचार नै भनिन्छ यसलाई, यो कागज मिलाउने, यसको यहाँको मात्रै सन्दर्भ होइन, सबै ठाउँको यो खालको सुनिएको छ भन्ने प्रसङ्गमा यो कुरा राखेँ। अब मैले राखेको कुरा बाहेक देवदह नगरपालिकामा, अब म तपाईँलाई चाहिँ ठाउँमा सोध्छु, देवदह नगरपालिकामा यो 5 वर्ष त तपाईँले मजाले हेर्नु भएको छ, तपाईँ त्यसको विरुद्ध उम्मेदवारी पनि हो यो,
ठिक छ। होइन, होइन,
यी देखिएका कमजोरीहरूको विरुद्ध उम्मेदवारी हो कि होइन?
देखिएका कमजोरीको विरुद्ध
देखिएका कमजोरीको विरुद्ध उम्मेदवारी हो कि होइन?
हो, कमजोरीको विरुद्ध।
हो। ती कमजोरीहरू के हुन् भन्नुहोस्, तपाईँले देखेका कमजोरीहरू।
म अब तपाईँले ऐ धेरै कुराहरू मैले उत्तर, मैले प्रश्न तपाईँले सोध्ने भन्दा तपाईँले यसमा धेरै छन्।
ती मैले केही भने मैले
म अहिले म संक्षिप्तमा मात्रै के भन्छु भने, म एउटा मेयरको रूपमा उपस्थित भइरहँदा, नगर प्रमुखको रूपमा उपस्थित भइरहँदा, यहाँको अभिभावक म बन्न जाँदै गर्दा मैले अरूलाई दोष लगाएर म राम्रो मान्छे बन्दिनँ। उहाँहरूले अहिलेसम्म जे जे गर्नुभयो, राम्रो काम गर्नुभयो, जनताले राम्रो मूल्याङ्कन गर्नुहुन्छ, नराम्रो काम गर्नुभएछ। अब यो अहिले यो जुन हामी निर्वाचनमा छौँ नि, यो महाभारतको युद्ध भनिरहेको छु कि म होइन, यो सत्य र असत्यको विजयको लडाइँ हो भन्छु म। हामी मित्रवत लडाइँ गरिरहेका छौँ है। अहिले तपाईँले देख्नुभएको छ, हामी कहीँ पनि विगतका निर्वाचनहरू झै झगडा हुने गर्थे, झै झडप हुने गर्थे। अहिले हामी शान्त तरिकाले कुनै पार्टी, म जहाँ गएको छु सबै पार्टीका साथीहरूलाई नमस्ते पनि गरेको छु, सबै पार्टीका साथीहरूसँग भेट पनि भएको छ, हामी हात पनि हल्लाएका छौँ, हाम्रो कोही विवाद छैन। किन विवाद छैन त भन्दा हामी विवाद गर्नुपर्ने हाम्रो कुरो छैन। विवादको समाधान जनता हो।
होइन, उहाँहरूले नगरेर कमजोरी भयो वा चाहिँ गर्न नखोजेर कमजोरी भयो भन्ने भन्दा पनि गर्दा गर्दै भएका कमजोरीहरू त तपाईँले भन्न पर्यो नि त।
मैले होइन, मैले भन्दैछु, होइन, मैले भन्दैछु, मैले यो विषय भन्छु।
यति विधि मित्रवत भएर पनि कहाँ छ, कसरी चुप हुन्छ?
तपाईँले मैले होइन हजुरले धेरै कुरा भन्नु भनिसकेको छु म, होइन।
मैले त थोरै मात्रै बनाएको।
पूर्वाधार विकासमा भएका कमजोरीहरू छन्, आर्थिक अनियमितताका कारणहरू भएका छन्, होइन। अब यहाँ प्रशासनिक ढिलासुस्ती यहीँ रहेको छ। विकास निर्माणका कामहरूमा कहीँ पनि गुणस्तरीय विकास निर्माणहरू हुन सकिरहेका छैनन्। जनताले महसुस गर्ने गरी एक पटक सञ्चालक यो व्यवस्था के अरे यो उपभोक्ता समितिको अध्यक्ष बन्यो भने अर्को पटक उसलाई उपभोक्ता होइन उसको यो उपभोक्ता समितिको अध्यक्ष बनाउन सकिँदैन, किनभने उसले त्यहाँ धेरै झन्झट, धेरै झन्झटिला कामहरू पार गर्नुपर्छ। मान्छेहरू विकास निर्माणमा जोडिने भन्दा पनि बाहिरिने कोसिस गरिरहेका हुन्छन्, किनभने त्यहाँ झन्झटिलो प्रोसेस छ।
त्यो झन्झटिलो नीति त फेरि बनेर बसिसकेको छ।
त्यसलाई यस्तो नीति हामी स्थानीय तह सरकार हो, त्यो सरकारले आफ्नो नीति आफ्नो कार्यक्रम आफै बनाउन पाउँछ, हामी आफ्नो कानुन आफै बनाउन सक्छौँ। त्यस्तो खालको कानुन बनाउनु पर्यो हामीले, जहाँ हाम्रो स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कहीँबाट अरू संविधानसँग बाजिन भएन। सङ्घ प्रदेशका आफ्ना कानुन छन्, उनका आफ्ना कानुन छन्, हामी स्थानीय तहको आफ्नो कानुन छ त हामी आफ्नो कानुन बनाउन सक्छौँ, नीति निर्माण त हामी गर्न सक्छौँ। यो त एउटा तह हो, सरकार हो नि त, सरकारले आफ्नो काम गर्न पर्यो नि। अरूले बनाइदिएको कानुन ल्याएर लागू गरेर अन्यत्रको कानुन हेरेर हामी अगाडि बढ्ने हो र हामी हाम्रो आवश्यकताले हाम्रो भूमिले मागेको कानुन बनाउनु पर्यो। हामी हाम्रो भूमिले जे चाहेको छ त्यो काम गर्न पर्यो, पो बल्ल हामी सरकार हुन्छौँ। नभए त उही माथिबाट जे बनाएर पठाइदियो, जे जति भाग दियो त्यति खाएर बस्न पर्यो नि। बजेट हामी बनाउँछौँ, करको दायरा हामी फराकिलो बनाउनु पर्यो। कर धेरै लिने होइन, उनीहरूको आमदानीको स्रोतको
अन्य पालिकाको हिसाबमा हामीले त कर बढाएकै छैन भन्नुभयो क्या तपाईँकै पार्टीको अघिल्लो कालको उपप्रमुख, अहिले पनि उपप्रमुखको उम्मेदवारले अरू पालिकाको तुलनामा त हामी त साह्रै कम हो।
होइन होइन होला। उहाँहरूको अहिलेको म हेरिरहेको छु, करका क्षेत्र हामीसँग धेरै छन्। करको क्षेत्र यति व्यापक छ, हेर्नुहोस्, हामी कर त के छ भने एकदम सीमित क्षेत्रमा मात्रै कर लगाएका छौँ, त्यो पनि जनताहरूलाई कर यहाँको आर्थिक अवस्था हेर्न पर्यो नि, यहाँका जनताको आर्थिक अवस्था हेर्ने कि बुटोलका जनताको आर्थिक अवस्था हेर्ने? बुटोलका जनताको आर्थिक अवस्था त्यहाँको व्यावसायिक त्यहाँको व्यापारिक केन्द्रका होइन आयकरमा धेरै कुरा अर्को हुन्छ। हामी त एउटा सामान्य किसान गाउँकामा भर्खर सहरीकरण हुँदै रहेको यहाँका बिजनेस व्यापारीहरू जनतन धानिनु भएको मात्रै छ। उहाँहरूलाई प्रमोटै गर्न सकेका छैनौँ। पहिला उहाँहरूलाई प्रमोट गर्नु पर्यो, उहाँहरूको व्यवसायलाई सफल बनाउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने सबै भूमिका बनाइदिनु पर्यो र उहाँहरूलाई शान्ति सुरक्षा व्यवस्था सबै व्यवस्थापन गरिदिएर उहाँहरूसँग कर लिन सकिन्छ। हामी अहिले के छ, बाटोमा हिँड्दा हिँड्दा पैसा मागेर लिएका छौँ। यसलाई वैज्ञानिक कर प्रणालीमा लागू गर्नुपर्छ र सबै क्षेत्रलाई करका क्षेत्र विस्तार गर्नु पर्यो। करका क्षेत्र विस्तार गरेपछि आम्दानीको स्रोत बढ्छ नि त। आम्दानीको स्रोत भएपछि त्यही स्रोतलाई उपयोग गर्ने हो। म अस्ति घर दैलोमा जाँदै थिएँ, दुई तिनवटा खोलाका पहाड देखेँ म। पहाड कि देख्दाखेरि डर लाग्ने। यो नदीजन्य पदार्थ उपयोग र त्यसको संवर्धन, त्यसको संरक्षणको हिसाब हेर्दाखेरि कस्तो गाउँका पहाड, खोलाका पहाड आयोजना गाउँका बिचमा, सहरका बिचमा धुलामे गाउँ बनाएर राखेको देखियो।
खोलाका पहाड गाउँका बिचमा देख्नु राष्ट्रिय गौरवका आयोजनाहरूका लागि,
के हामीले व्यवस्थापकीय रूपमा हामी कमजोर रह्यौँ। त्यसलाई सही सदुपयोग गर्नु पर्यो। त्यहाँबाट आउने आम्दानीलाई सही सदुपयोग गरेर जनताको पक्षमा लागू गर्न सक्न पर्यो कि होइन। हामीले यसलाई कमिसनको रूपमा लिन भएन। यसलाई हामी गौरवका आयोजनालाई प्रयोग गर्नुपर्छ, सामग्री चाहिन्छ। देवदहवासी
तर ती पहाडहरू त्यही गौरवको आयोजनाका लागि निकाल्ने त भन्छन् कि।
मैले देखिरहेको छु, यहाँका एउटा गरिब मान्छेले घर बनाउन थाल्यो भने उसले, हामीसँग यत्रो प्राकृतिक स्रोत छ, बालुवा यहीँ छ, गिटी यहाँ छ, सबै छ, ढुङ्गा छ। यो घोडा खोलाको ढुङ्गा किन्न भन्दा धग्दैको इँटा किन्न सस्तो परेको छ। अहिले मान्छेले जग मुनि तल भने उस मुनि ढुङ्गा होइन इँटा किनेर इँटा राख्न थाल्यो, बालुवाभन्दा सिमेन्ट सस्तो पर्न थाल्यो। हेर्नुहोस् हामीसँग भएको किन भन्दा त्यसको लागत धेरै बढ्यो। व्यापारीहरूलाई त्यसलाई त के भने स्थानीय तहलाई कति रुपियाँमा बिक्री गर्ने, गौरवको आयोजनालाई कति पैसामा दिने, विकास निर्माणमा कति पैसामा त्यसलाई उपयोग गर्ने र बाहिर त्यसलाई कति बेच्ने, त्यसलाई खण्डीकृत गरेर त्यसको मूल्य निर्धारण गरेर दिएको भए जनता उपभोगमा आफ्नो वस्तु, आफ्नो घर अगाडिको होइन यो जुन प्राकृतिक स्रोत सही तरिकाले सदुपयोग गर्न पाउँथे। हामी त खोलाबाट चोरेर ल्याउने र व्यापारीले बेच्ने बालुवाको रेट अझ त्यो महँगो परिरहेको छ। यसको व्यवस्था मेरो भनाइ के हो त भन्दा हामी व्यवस्थापन रूपमा, व्यवस्थापकीय रूपमा हामी कमजोर छौँ। देवदह नदीजन्य पदार्थ कुनै एक ठाउँ सङ्कलन गर्नुपर्ने हो भने एउटा निश्चित क्षेत्रलाई तोकेर कति उत्पादन कति त्यो निकाल्ने हो परिणाम, त्यो परिणाम त्यहाँ नापेर त्यसलाई एउटा व्यवस्थापन गरेर त्यो त नगरपालिकाले उपलब्ध गराउनु पर्ने स्थान, त्यहाँबाट बाहेक अन्यत्र प्रयोग हुन नपाउने हो भने त चोरी निकासी हुने थिएन। अहिले रातभरि ट्र्याक्टरहरू खोलामा हिँड्छन्, रातभरि तस्करी हुन्छ। हामी यस्तो पोइन्टमा छौँ जो देवदह अपराधको केन्द्र बनिरहेको छ।
पक्कै पनि अब तपाईँले निर्वाचन यदि जितेको अवस्थामा यी देखिएका कमजोरीहरू निमिट्यान्न पार्ने गरी वा चाहिँ घटाउने गरी अगाडि बढ्नुहुने अपेक्षा आम मतदाताले, जनताले गर्न सक्नुहुन्छ। अघिल्लो कार्य निर्वाचनपछि अघिल्लो 74 सालमा यहाँका 12वटा वडामध्ये 9वटा वडा नेकपा एमाले जित्यो। एउटा वडामा काङ्ग्रेसको अध्यक्ष र अरू नेकपा एमालेका सदस्यहरू हुनुभयो, तपाईँहरू बहुमतमै हुनुहुन्थ्यो। यसपटक यदि तपाईँले मेयर जित्दै गर्दा फेरि यस्तै खालको बहुमतको एमालेको सरकार बन्ने सम्भावना के छ?
छैन। म अहिले हजुरलाई भन्छु, गर्वका साथ भन्छु, नेपाली जनताले नेकपा एमालेको सरकार पहिला पनि देखेका छन्, केपी ओलीको पालाको सरकार देखेका छन्। हाम्रा योजना, हाम्रा विकास, हाम्रा निर्माण, सुखी नेपाली समृद्ध नेपालको यो होइन राष्ट्रिय आकाङ्क्षा पुरा गर्न नेकपा एमालेको बाहेक अरूको त्यो ऊ छैन। अहिले हामी देखिरहेका छौँ यो गठबन्धन जस्तै छ, चारतिर फर्केको छ, एक आपसमा तानातान भइरहेको छ। देवदहको हकमा विकास र समृद्धि, यहाँको सुशासन, यहाँका तमाम समस्याहरूको समाधानको निकासको पहिलो कडी भनेको नेकपा एमाले हो। नेकपा एमाले बाहेक अरूले त्यो समस्या समाधान गर्न सक्ने हैसियत पनि छैन, क्षमता पनि छैन, लागत पनि छैन। किन भन्नुहुन्छ भने योभन्दा अघिल्लो पटक जुन भनेको जो हजुरले भन्नुभयो बहुमत तपाईँहरूको थियो भन्नुभयो, मैले अहिले भनिसकेँ, थोरै पनि ब्रेनमा थोरै रगत छिटा कहीँबाट गयो भने पुरा शरीर
कसैलाई कमजोर देखाउन चाहन्न, दोष लगाउँदिनँ भन्दा भन्दै पनि यहाँले अघिल्लो कार्यकालको प्रमुखमाथि केही न केही
होइन, प्रमुख हाम्रो नभएका कारणले हामीले विकास निर्माण अलि हाम्रो भिजन लागू भएन कि होइन, भएन होइन।
पार्टीको नभए पनि उहाँ चाहिँ सङ्घको प्रमुख हो नि,
भिजन लागू गर्ने ठाउँ त्यही हो, उद्देश्य पुरा गराउने ठाउँ त्यही हो। म भन्छु अहिले म यो तमाम समस्या, यो समस्याको यो चाङमाथि देवदहमा यति धेरै समस्या छन् कि यो म भनेरै सक्दिनँ। जताततै व्यथिति छ, जताततै अस्तव्यस्त छ। यो अस्तव्यस्त र यो व्यथितिको यो चाङको यो थुप्रोमा बसेर, यो फोहोरको माथि धुरीमा बसेर यसलाई म त्यहीँबाट दबाएर सुशासन युक्त समाज, इमान्दार नैतिकवान युक्त समाज, देवदहमा एउटा गौरवशाली होइन देवदहको समाज, यो गौतम बुद्धको मावली स्थान, यो प्राकृतिकका रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले, विभिन्न तरिकाले यो जुन अतुलनीय यो जुन सम्भावना बोकेको यो जुन हाम्रो क्षेत्र छ, यसलाई म विकास र समृद्धिको एउटा नयाँ खाका तयार पारेर म यो निर्वाचन पश्चात देवदहका आम नागरिकहरूलाई राखेर तपाईँ जस्ता बुद्धिजीवी, भद्रभलामी, पत्रकार, राजनीतिक पार्टी लगायतका सम्पूर्ण देवदहवासीलाई एउटा ग्यादरिङ गरेर देवदहको नयाँ मोडल, देवदहको विकासको नयाँ मोडल के हुन सक्छ, तपाईसँग के भिजन छ, देवदहलाई कसरी अब समुन्नत बनाउन सकिन्छ, देवदहलाई कसरी सुखी देवदह समृद्धि देवदह बनाउन सकिन्छ, तपाईँहरूसँग भएका योजनाहरू, तपाईँहरूसँग भएका सबै भिजनहरू यो टेबलमा राखौँ भनेर मैले एउटा राउन्ड टेबल बनाउने छु। यहाँ देवदहभन्दा बाहिर रहनुभएका धेरै अनुभवी, बौद्धिक, शिक्षित, वैज्ञानिकहरू सबैको त्यो सोर्सबाट मैले उहाँहरूको भिजन कलेक्सन गर्नेछु। त्यो भिजनलाई बिचमा राखेर विज्ञहरूको परामर्शमा, विज्ञहरूको छलफलमा त्यसलाई म खण्डीकृत गर्नेछु, फेरि टुक्रा टुक्रा बनाउनेछु म, किनभने 10 वर्ष मास्टर प्लान बनाउनेछु। मेरो कार्यकाल 5 वर्षको हुनेछ। 10 वर्ष कार्ययोजना बनाएर मेरो 5 वर्ष कार्यकाललाई त्यहाँबाट सुरु गर्नेछु म। पहिलो हामी त भर्खरै समस्या छौँ, मैले तत्कालीन कार्यनीति आवश्यक छ एउटा, त्यसपछि अल्पकालीन कार्यक्रमहरू सञ्चालन गरिनेछ, त्यसपछिबाट गएर दीर्घकालीन योजनाहरू 5 वर्ष रणनीतिक कार्ययोजना बनाएर म मासिक रूपमा यो महिना यो दिन कसरी काम गर्ने गरी एउटा मास्टर प्लानको रूपमा मैले प्लान बनाएर डिजिटल क्यामेरा मार्फत तपाईँहरूलाई सूचना प्रवाह गर्ने, त्यो बोर्ड मार्फत, डिजिटल बोर्ड मार्फत हजुर जाँदाखेरि देवदह नगरपालिकाभित्र पस्दाखेरि हाम्रा गतिविधिहरू तपाईँले प्राप्त गर्ने हेल्प डेस्कको माध्यमबाट यो नैसर्गिक अधिकार पर्छ सूचना प्रणाली, सूचना प्रणालीलाई म आम जनताको पहुँचमा पुर्याउनेछु।
डिजिटल बोर्ड मार्फत पक्कै पनि।
आम जनताले थाहा पाउने छ कि देवदह नगरपालिका के गरिरहेको छ, यहाँको विकास, यहाँको समृद्धि, यहाँको सुशासन, यहाँको अझ मैले भनौँ, मलाई लाग्छ 2065-63 सालपछि यहाँ एउटा राजनीतिक संयन्त्र निर्माण भयो र देवदहको शान्ति सुरक्षा अत्यन्तै विकराल अवस्था रह्यो। हामीले संयन्त्र मार्फत एउटा इलाका कार्यालय, प्रहरी कार्यालय देवदहमा बनाउने, यो यहाँ भएको चौकीलाई व्यवस्थापन गर्ने, त्यसपछि केरवानीको 6 नम्बर चोकमा चौकी राख्ने र शङ्करपुरमा बिट राख्ने गरी हामीले एउटा योजना बनाएका थियौँ। आज 20 वर्ष पुग्दा पनि त्यो योजना अझ सम्पन्न भएको छैन। हामी एउटा प्रहरी चौकी कहीँ भरमा छौँ, इलाका प्रहरी कार्यालय चाहिने ठाउँमा यो यति ठुलो सम्भावना बोकेको ठाउँ
विभिन्न समयमा घटना हुँदा फेरि बढी गुन्जिने मुद्दा पनि हो।
बढी गुन्जिने होइन। आज हाम्रो यति असुरक्षित छौँ हामी यो देवदह, यसलाई सुरक्षित देवदह नबनाइकन हामी यहाँ बस्न सक्दैनौँ। र महत्त्वपूर्ण ठाउँमा हामी सिसी क्यामेराद्वारा अपराध नियन्त्रणमा हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। इलाका प्रहरी कार्यालयको लागि व्यवस्थापन गर्ने कुरामा, भौतिक संरचना निर्माण गर्ने कुरा र हामी बाध्य बनाउनेछौँ होइन नेपाल होइन गृह मन्त्रालयलाई कि यहाँ इलाका प्रहरी कार्यालय राख्नको लागि उसलाई हामी बाध्यता बनाउनेछौँ, किनभने सरकारको त्यो कर्तव्य हो। यति ठुलो नगरपालिकामा एउटा चौकी यहाँ केही पनि काम हुँदैन मात्रै यहाँ एउटा सामान्य निवेदन दिन पर्यो भने हामी बुटोल जानुपर्छ अहिले पनि इलाका प्रहरी कार्यालय। त्यस कारणले यसको शान्ति सुरक्षाको ग्यारेन्टी जनतालाई दिलाउनको लागि नगरपालिका हरदम प्रयत्न रहनेछ।
पक्कै पनि हामीले मूर्त मूर्त अमूर्त अमूर्त कस्तो कस्तो खालको ठ्याक्कै बुदागत रूपमा पनि होइन, ठ्याक्कै अन्तर्वार्ता दिएको लिएको जस्तो पनि होइन, प्रश्न राख्दा पनि विश्लेषण गरे जस्तो, विवेचना गरे जस्तो, उत्तर आउँदा पनि त्यस्तै तरिकाले बोल्यौँ।
हजुर छैन,
यहाँले भन्नुभयो हुन त नगरपालिकाभित्रका हरेक ठाउँका हरेक स्थानीय तहका समस्याहरू केलाउँदै जाने हो भने धेरै समस्याहरू होलान्। त्यहाँ हिजो नेतृत्व गर्नुभएका व्यक्तित्वहरू पनि फेरि चुनावी दौडानमा हुनुहुन्छ। समस्यामा मात्रै केन्द्रित हुने कुरा वा चाहिँ त्यहाँको समस्या खोतल्ने कुरातिर लाग्ने मात्रै भन्दा पनि यहाँले फोहोरहरूको चाङमा बसिरहेको बेलामा, समस्याहरूको चाङमा भइरहेको नगरपालिकामा जाँदैछु भन्दै गर्दा यो 5 वर्षको कार्यकालमा त्यस्ता कुनै उदाहरणीय कामहरू हुँदै नभएका हुन् र कि चाहिँ चुनाव कुर्दै गर्दा केही न केही त भएका भए पनि लुकाउनु नै पर्छ वा विरोध गर्नुपर्छ भन्ने मान्यता हो?
छैन, म यस्तो भन्दिनँ। यो 5 वर्षमा केही भएनन् भनेको छैन है। म नगरपालिकाको बिल्डिङ बनेको छ, भौतिक संरचनाहरू निर्माण भएका छन्, कानुन पनि बनेका छन्। बनिरहेका चिजलाई यहाँ धेरै विश्लेषण गर्नुपर्छ भन्ने नलाएर म यो कुरा गरेको छैन। हामी के हो भने त्यो विश्लेषण गर्ने पाटोमा छैन अहिले हामी। अब अहिले हामी त निर्माणको कार्यमा छौँ कि अझै हामीसँग हिजो हामी गऱ्यौँ, गर्दै नगरेको त म कहाँ भन्छु र भन्दिनँ। भौतिक निर्माणहरू भएका छन्, बिल्डिङहरू बनेका छन्, बिल्डिङहरूले सबै चिज दिँदैन। हामीसँग योभन्दा अगाडि अहिले कोसेली घर जुन छ नि, हामी जुन कोसेली घर बनाएका छौँ, यो संयन्त्रको पालामा निर्माण भएको थियो। देवदह सातपत्रे त्यो त्यतिखेरको त्यो त्यही उही कालको सिमसार क्षेत्र उही बेलाको निर्णय भएको थियो, संयन्त्रले गरेको निर्णय थियो।
संसार
देवदहलाई संयन्त्र निर्णय गरेको थियो। त्यो विगतमा बन्दै बन्दै आउँदै आएको छ। त्यसलाई मैले कामै भएन, देवदह सबै डुबो त भनेको होइन, तर के जति हुनुपर्थ्यो यो 5 वर्षमा जे जे हुनुपर्थ्यो यी कामहरू भएनन्, यसलाई व्यवस्थापन गर्न सकिएन। हामीसँग फोहोर अहिले हेर्नुहोस्, देवदहमा ठुलो विकराल समस्या छ फोहोरको। हामी सामुदायिक जङ्गलहरूको बिचमा लगेर फोहोर फालिरहेका छौँ, त्यो पनि सँगै छ।
त्यो पनि सँगै
हामीले यसलाई मात्रै सानो प्रयत्न गरेको भए यो विकराल समस्या हुन्थेन। के गर्ने त भन्दा दुईवटा भाँडा दिने, एउटा कुहिनी फोहोर राख्ने ठाउँ, एउटा नकुहिनी फोहोर राख्ने, दुईवटा भाँडा मात्रै देवदह नगरपालिकाले किनेर जनताको घरमा लगेर राखिदिन्थ्यो भने
अझ त्यति पनि गर्न पर्ला, छुट्टा छुट्टै गाडी मात्रै पठाउन सके होला।
होइन, मैले त्यति भन्छु, बनाएर कुहिनी फोहोरलाई तपाईँ यहीँ मल बनाउनुहोस् भनेर जनतालाई सिप दिने, उहाँहरूलाई प्रविधि दिने, नकुहिनी फोहोरलाई उठाएर त्यसलाई रिसाइक्लिङ गर्ने। म एकपटक म देवदह वार्ड नम्बर 9 को वडा कार्यालयबाट भ्रमण जाम भनेर साथीहरूले भन्नुभयो। म राजनीतिक पार्टीको हैसियतले पनि म त्यहाँको एउटा प्रबुद्ध व्यक्ति भएका कारणले पनि उहाँहरूले मलाई साथमा लिएर जानुभयो। अरू कहाँ कहाँ जानुभयो मलाई थाहा भएन। मैले भने भ्रमण जाने हो भने यस सम्बन्धित विषयसँग सम्बन्धित रहेको ठाउँमा जाने हो भने म जान्छु, नभए म घुम्न जाँदिनँ भने त हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ जाऊँ दाजु भन्नुभयो। हामी धनकुटा गयौँ। फोहोर व्यवस्थापन कसरी भएको रहेछ, हामीले यो फोहोर व्यवस्थापनको बारेमा के गर्न सक्छौँ भनेर म त्यहाँ गएँ। धनकुटा नगरपालिकामा गइसकेपछि मैले अत्यन्तै सहज स्थिति देखेँ। त्यहाँ मैले भने जस्तै दुई खालको फोहोर जम्मा गर्नु नै छ, एउटा डम्पिङ साइट छ, त्यो डम्पिङ साइटमा फोहोरै जम्मा हुँदो रहेछ। त्यो अलिकति नकुहिने प्लास्टिक जन्य पदार्थहरू उहाँले त्यहाँ ठेक्काबाट दिनु नै रहेछ, त्यहीँ बेचिदिनु नै रहेछ। खर्च त त्यसैले व्यवस्थापन हुँदो रहेछ होइन। त्यो प्लास्टिक उठाएर राखेको प्लास्टिक बेचेरै खर्च मेन्टेन गर्नु नै रहेछ। जुन कुहिने फोहोर हो उहाँहरूले मलको रूपमा उत्पादन गर्नुभएको छ। आफ्नो करेसोबारे होइन कौशी खेती गर्नुभएको रहेछ, कौशी खेतीलाई प्रयोग हुने कौशी खेतीमा प्रयोग भयो, कौशी खेतीमा प्रयोग नहुनेले जमिनमा प्रयोग गर्नको लागि त्यहीँबाट बिक्री वितरण गरौँ, बिक्री वितरण भएन नगरपालिकाले त्यसलाई व्यवस्थापन गरेर ठुला किसानहरूलाई परारङ्गी मलको रूपमा वितरण गरिदिनु रहेछ। कति सजिलो छ उपाय। हामी भ्रमण के को लागि जाने
हेरेर आइयो, प्रयोग भएन।
भएन, हामीले गर्ने के हो त भन्दा हामी सिक्न जानुपर्छ। अहिले अनि हजुरले त्यो धेरै धेरै कुरा गरिरहनु थियो, हामी अवलोकन भ्रमण जानुपर्छ। अवलोकन भ्रमण यो उद्देश्यमा जानुपर्छ कि हामी त्यो जुन उद्देश्य प्राप्तिको लागि छुट्याइएको रकम हो त्यो रकमलाई सदुपयोग गर्न गयो भने त्यो नीतिगत भ्रष्टाचार हुँदैन। तपाईँ फोहोर व्यवस्थापनको लागि छुट्याइएको व्यवस्थापन त्यो हेर्न जानको लागि छुट्याइएको छ, तपाईँ रारा घुम्न जानुभयो भने त्यो अपचलन हो। पोखरी हेरेर त हामीलाई फाइदा केही हुँदैन नि, समुद्र हेरेर त हामीसँग समुद्र छैन, हामीले कस्तो बोट बनाउनु पर्छ भनेर त हामीलाई पर्दैन। त्यस कारण जुन उद्देश्यको निम्ति छुट्टिएको बजेट हो त्यही उद्देश्य प्राप्तिको निम्ति प्रयोग भयो भने त्यो राम्रै हुन्छ। सिक्नु पहिला त आफूले सिक्नु पर्यो, कल्पना नगरिकन तपाईँको के चित्र बनाउनुहुन्छ र पहिला त तपाईँ बसिरहनु छ, लेख्न केही न केही त कल्पना त गर्नु पर्यो नि।
उद्देश्य त हजुरसँग हुन पर्ने नि। उद्देश्य कल्पना गर्नुहोस्, उद्देश्य बनाउनुहोस्, त्यस पछाडि त्यसलाई कार्यान्वयनमा जानुहोस्, विकास सम्भव छ।
हस्, अब हामी लगभग 1 घन्टाभन्दा बढी नै कुराकानी गरिसक्यौँ जस्तो लाग्छ। यहाँको प्रतिबद्धता पत्रको बुँदागत रूपमा हामी गइएन, किन गइएन भन्दा यो घर घरमा पुगेको छ, हामीले हेरेका पनि छौँ र मतदाताहरूले यसलाई अध्ययन पनि गर्नुभएको छ होला।
मैले हजुरले छ, मसँग यो छ, मसँग यो पनि छ, मसँग यो पनि छ।
विभिन्न क्षेत्रगत हिसाबमा 27 बुँदे घोषणापत्र यहाँका छन्, ती चाहिँ एउटा आधार हुन् यहाँ चाहिँ नगर प्रमुखको रूपमा अगाडि बढिरहँदा। यहाँले सुनाएका विभिन्न योजनाहरू, यहाँ देखिएका कमजोरीहरू लगायत धेरै कुरामा ठ्याक्कै तपाईँको कति मत आउँछ भन्ने सवाल जवाफमा होइन कि अलिकति विश्लेषणात्मक तरिकाले हामीले कुराकानी गऱ्यौँ। अब आजको हामी लगभग 9 बज्ने बज्ने थालेको अवस्थामा छौँ। 12 बजेदेखि मौन अवधि सुरु हुन्छ, त्यसपछि त यो अन्तर्वार्ता हामीले बजाउन पनि पाइँदैन। यो समयमा अन्तिम समयमा भए पनि कार्यक्रममा समय मिलाएर आइदिनु भयो, हामीले कुराकानी गऱ्यौँ, यहाँका योजनाहरूलाई विस्तृत रूपमा हामीले राख्न भने अझै असमर्थ रह्यौँ। यो समयभित्र भएका कुराकानीहरूमध्ये र मैले तपाईँलाई सोध्नै पर्ने नसोधेको कुरा जुन तपाईँलाई भन्नुपर्ने थियो त्यस्तो केही छ भने दर्शकहरूलाई, आम मतदाताहरूलाई भन्न सक्नुहुन्छ, त्यसपछि हामी बिदा हुन्छौँ।
मैले नमस्ते, म देवदहका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण देवदहवासीहरूलाई मैले हार्दिक अपिल गर्दछु। म अहिले नेकपा एमालेको तर्फबाट मेयरको रूपमा यहाँहरूको अगाडि उभिरहेको छु। मैले यहाँहरूसँग यो हटसिटमा बसेर धेरै कुराहरू पनि गरिरहेको छु, यहाँहरूले सुन्नुभएको छ। म देवदहको विकास र समृद्धिको वाहक बन्न चाहन्छु, देवदहलाई रूपान्तरण गर्न चाहन्छु। देवदहको यो भूमिलाई अब हामी यही भूमिमा रहेका छौँ, यो भूमिको विकास, यसको समृद्धि नभइकन हाम्रो भोलिको सन्ततिहरूले अत्यन्त अँध्यारो अवस्थाबाट गुज्रिरहेका छौँ हामी। यहाँ विभिन्न खालका समस्याहरू छन्, विकृतिहरू छन्। हामी एउटा अपराधको ठुलो सञ्जालभित्र रमाइरहेका छौँ। बाहिरबाट मान्छेले हामीलाई हेर्दाखेरि, अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दा गौतम बुद्धको मावली स्थल भनेर चिनिन्छ। नजिक नजिकका क्षेत्रबाट हेर्दाखेरि हामीलाई अपराधीहरूको क्रीडा स्थलको रूपमा हामीलाई देखिरहनु भएको छ। हामीसँग धेरै सम्भावना हुँदा हुँदै पनि हामी पछि परेका छौँ। मलाई मेरो पार्टीको यो मेरो अहिले मेरो नेतृत्वमा रहेको यो जुन स्थानीय तह निर्वाचन 2079 यो वैशाख 30 गते हुने निर्वाचनमा मेरो प्यानल सिंह मेरो 62 जनाको प्यानललाई यहाँहरूले सूर्य चिन्हमा मत दिएर हामीलाई विजयी बनाइदिनुहोस्। यहाँहरूले गरेको त्यो जुन विश्वासको मत छ, त्यो विश्वासको मत मैले तपाईँहरूको सेवामा समर्पित गर्नेछु र म देवदहको नगरपालिकाको मेयर अथवा अभिभावकको रूपमा, यहाँहरूको सेवकको रूपमा म काम गर्न चाहन्छु। र यो 5 वर्षमा मैले पूर्वाधारका क्षेत्रमा, समृद्धिको क्षेत्रमा, सिँचाइको क्षेत्रमा विविध मैले 27वटा मेरा बुँदाहरू छन्, यसलाई व्यापक रूपमा म यहाँहरूको बिचमा बसेर छलफल गर्न चाहन्छु। छलफलबाट निस्केको परिणामलाई, जुन परिणाम हुन्छ त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा लिएर गएर इच्छा शक्ति, दृढ इच्छा शक्ति हुने हो भने रूपान्तरण गर्न सकिँदो रहेछ है भन्ने त्यसको वाहकको रूपमा म अगाडि बढ्न खोजिरहेकोले सम्पूर्ण बुवा आमा दाजुभाइ सबैले मलाई एकपटक यो पटक नेकपा एमालेको उम्मेद्वारको हैसियतले मलाई स्थानीय तहको निर्वाचनमा मेयरको रूपमा विजयी बनाइदिनुहोस्। म तपाईँहरूको विश्वासको त्यो धरोहर ढल्न दिने छैन, यहाँहरूको मतको दुरुपयोग हुन दिने छैन। यहाँहरूले दिएको मत, यहाँहरूले दिएको त्यो जुन विश्वास, यहाँहरूले गरेको म प्रतिको आघात माया र त्यो ममतालाई म सधैँभरि सिरोपर राखेर यहाँहरूको सेवामा म समर्पित हुनेछु र देवदहको विकास, देवदहको समृद्धि र देवदहको विकासको नयाँ मोडलका रूपबाट म अगाडि बढाएर देवदहलाई एउटा सुन्दर, शान्त, हराभरा र यो एउटा सुरक्षित गन्तव्यको स्थल समेत बनाउने कुरामा प्रतिबद्धता जाहेर गर्छु। र म यही भनाइ राख्दै यहाँहरूसँग यो निर्वाचनमा मलाई विजय गराउनको लागि पुनः फेरि अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद। दर्शकवृन्द, आज हामीले निर्वाचन विशेषमा रहेर यतिबेर कुराकानी गऱ्यौँ। देवदह नगरपालिकाको नगर प्रमुख रूपमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएका ध्रुव प्रसाद खरेलसँग। स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते हुँदैछ र सो निर्वाचनका लागि विभिन्न पार्टीको तर्फबाट, स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएका, विभिन्न पदका लागि उम्मेदवारी दिनुभएका व्यक्तित्वहरूसँग, उम्मेदवारहरूसँग हामीले निर्वाचन विशेषमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजलाई कार्यक्रमको निर्धारित समयभन्दा पनि अझै केही लामो कार्यक्रम बनेर हामी अन्तिमतिर आएका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूले सल्लाह, सुझाव र प्रतिक्रिया सम्प्रेषण गर्न नबिर्सनुहोला। निर्वाचन विशेष कार्यक्रमको अन्त्यमा तपाईँ सम्पूर्णलाई देवदह टेलिभिजन निरन्तर रूपमा हेर्नुहुन र लागेका सुझाव सल्लाहहरू प्रेषित गर्नुहुन पुनः अनुरोध गर्दै कार्यक्रमबाट म सञ्चालक सुशील सापकोटा सहित सिङ्गो निर्वाचन विशेष युनिट आज्ञा चाहन्छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।